दर्शकहरू नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म हेमराज खड्का। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। एकता प्रक्रियामा तत्कालीन माओवादी पक्षका नेताहरू भने असन्तुष्ट देखिएका छन् र उनीहरूले एकता नगरेकै भएदेखि केही विकल्प रहन्थ्यो कि भनेर भन्न थालेका छन्। यसका अतिरिक्त आज हामी समसामयिक राजनीति र सरकारका गतिविधिबारेमा छलफल गर्नेछौँ। आज मेरो इस्यु अफ the डेमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री र नेकपाका पूर्व सचेतक खगराज अधिकारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ त सत्तारूढ दलको सांसद र नेता, मुलुकको अवस्था चाहिँ कस्तो छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
मुलुकको अवस्था विगतको जुन अन्यलग्रस्त, अनिश्चय र अस्थिर थियो, अहिले निश्चय र एउटा निश्चित दिशामा गन्तव्य पक्रेर अगाडि बढिरहेछ।
नेपाल कम्युनिस्ट पार्टी जुन सत्तारूढ दल छ, यसकै कुरा गर्दाखेरि विभागहरू 32 विभागमा भागबण्डाका आधारमा चयन भइसकेका छन्, विभाग प्रमुख, उपप्रमुखहरू। र तत्कालीन माओवादी पक्षले भने यसमा असन्तुष्टि जनाउँदै नेकपाका अध्यक्षमध्येका एक पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एकता प्रक्रिया नगरिएकै भएदेखि राम्रो हुने थियो भनेर प्रतिक्रिया दिनुभएको छ। केही विकल्पहरू रहन्थे कि हाम्रा विकल्पहरू भएनन् भन्ने कुरा उहाँले गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
एकता प्रक्रिया एकता गरेर राम्रो गरिएन कि भन्नुभएको होइन, नगरेको भए बाँकी रहेको भए अनेक विकल्प हुन्थ्यो होला नि भन्ने उहाँको व्याख्या हो। त्यस कारणले त्यो विकल्प भएको भए हुन्थ्यो भन्ने चाहना राखेर भने होइन कि एकता नगरेको भए विकल्पहरू रहन्थ्यो, अनिश्चय हुन्थ्यो, अस्थिर हुन्थ्यो। त्यस कारणले हामीले धेरै कुरा आफूले असन्तुष्टि हुँदाहुँदै पनि एकता गरेका हौँ र एकतामा सबै खुसी हुनुपर्छ भन्ने उहाँको कुरा हो।
जस्तो अहिलेसम्म पनि भागभण्डाको आधारमा चाहिँ राजनीतिक चलिरहेको छ र त्यसकै आधारमा नेकपाभित्रको पदीय व्यवस्थापन भइरहेको छ। यसले गुटगत राजनीति मौलाउन थप बल पुगेको छ भन्नेहरू पनि छन् नि।
तपाईँले अहिले एउटा कुरा व्यक्त गर्नुभयो, पूर्व माओवादीका मा पनि असन्तुष्टि छ भनेको भए हुन्थ्यो, पूर्व एमालेमा पनि असन्तुष्टि छ, पूर्व एमालेमा पनि सन्तुष्टि छ, पूर्व माओवादीमा पनि सन्तुष्टि छ, समग्रमा दुईटैमा सन्तुष्टि छ।
कसरी?
के छ भने हामीले खोजेको एकता हो, हामीले राष्ट्रिय एकता खोजेका हौँ, सामाजिक सद्भाव खोजेका हौँ, कम्युनिस्टहरूको बिचको एकता खोजेका हौँ, दुईटा ठुला पार्टीहरूको बिचको एकता र एकीकरणको प्रक्रिया टुङ्ग्याउन लाउँदाखेरि अन्तिम टुङ्गोमा नपुगिन्जेलसम्म आफ्नो प्रतिक्रियाहरू हुन्छन्। टुङ्गो लगाइसकेपछि पनि भने जस्तो ठ्याक्क यो कस्तो पनि कार्यविभाजनमा आएर अलिकति न नीतिमा न सिद्धान्तमा न सङ्गठनमा यस्तो कार्यविभाजनमा जिम्मेवारीमा नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, दुनियाँका कुनै पनि राजनीतिक दलमा सबका सबलाई सन्तुष्ट पार्न सकिँदै सकिँदैन। त्यस कारणले जे छ त्यो जिम्मा क्रियाशीलतापूर्वक पुरा गर्ने। बरु म तपाईँलाई के बताउन चाहन्छु भने जिम्मेवारी हामीले एउटा रुढ परम्परागत बानी बसाल्यौँ कि जिम्मेवारी विभाजन हामी 1 वर्ष 2 वर्षका लागि जिम्मा दिने, त्यो जिम्मा राम्रोसित पुरा गर्नेलाई कन्टिन्यू गर्ने, अझ थप जिम्मेवारी पुरा गर्न पर्ने उसले भयो भने, नत्र सबैलाई अधिकांशलाई रोटेसन गर्दै जाने हो भने भूगोलमा हाम्रो पार्टीमा वैधानिक व्यवस्था के छ भने भूगोलको पार्टी सङ्गठनको काम भूगोलको 60%, 20% जनवर्गीय सङ्गठनहरूको, 20% विभागहरूको। त्यसैले तपाईँले हाइलाइट गर्न खोजेको 20% कामका सम्बन्धमा कसलाई विभागमा को पर्यो त्यो ठुलो महत्त्वको विषय होइन। हाम्रो 60 र 20 80 होइन, यो रहेछ त त्यो अति सहज रूपमै त ईश्वर पोखरेलले जिम्मा पाउनुभयो, कसैको अडान होइन।
होइन, स्कुल विभागको बारेमा त अनि ठुलो घच्चाघच्ची नै पऱ्यो नि।
टुङ्गो नलाइन्जेल माओवादी पक्ष नै छैन अब अहिलेसम्म पूर्व, किनभने
तपाईँहरूले माओवादी पक्षलाई दिनु भएन अनि नपाए के गर्ने? उनीहरू असन्तुष्टि चाहिँ किन व्यक्त गरिरहेछन् त? तपाईँहरूले पेलेर जानुभयो, उसलाई 18वटा विभाग दिनुभयो संस्थान पक्षलाई, अहिले तपाईँको पूर्व माओवादी पक्षलाई चाहिँ 14वटा विभाग दिनुभयो। त्यस्तै गरी जनवर्गीय सङ्गठनमा छ, त्यही अवस्था छ।
के स्वाभाविक हुन्थ्यो 18वटा विभाग पूर्व माओवादीले दिएर 14वटा विभाग नेकपा एमालेलाई दिए, पूर्व एमालेलाई दिएको भए स्वाभाविक हुन्थ्यो? तपाईँले भन्नु खोजेको त्यो हो।
होइन,
त्यस कारण यो दिएको पनि होइन, लिएको पनि होइन। त्यो तपाईँले देख्नुभएको छ। हामीले पार्टी केन्द्रीय कमिटी निर्माण गर्दा पनि जुन सिद्धान्तमा बनायौँ तल्लो कमिटीसम्म पनि त्यही सिद्धान्तको आधारमा एकीकरण गर्दै गएका छौँ। यो विभाग एउटा विषय हो, जनवर्गीय सङ्गठन अर्को विषय हो। अब प्रवासको पनि कमिटी बन्छ आज, होइन, आज भोलि जहिले सचिवालय बन्छ। प्रवासमा हाम्रो सम्पर्क, प्रवासमा कमिटी प्रवासी नागरिकहरूको बिचमा त बन्छ, प्रवासी नेपाली नागरिकता लिएकाहरूको बिचमा बन्छ, अरूको बिचमा बन्दैन। फेरि त्यो पनि म तपाईँलाई प्रश्न पार्न चाहन्छु। कुरा के हो भने हाम्रो सम्पर्क सूत्रहरू जहाँ छन्, हाम्रो फैलावट जहाँ छ त्यहाँ सङ्गठन पुग्छ। सङ्गठन पुर्याउन हाम्रो सिद्धान्त के छ, सूत्र के छ भने 60% भूगोलमै हुनु पर्यो, 77 जिल्लामा हुनु पर्यो, सम्पर्क मञ्चहरूमा हुनु पर्यो, 20% सम्पर्क के अरे विभागहरूमा हुनु पर्यो, 20% फाँट अथवा जनवर्गीय सङ्गठनमा हुनु पर्यो। हाम्रो विधानले यही वैधानिक व्यवस्था गरेको छ। त्यसैले तपाईँले 20% भित्रको एउटा विभागको बारेमा कुरा गर्नुभयो त त्यसमा कसैको अडान होइन। आफ्नो कुरा मैले राम्रोसँग गर्न सक्छु, खोइ म कोही पनि असन्तुष्ट कसले
होइन, उनीहरू किन असन्तुष्टि छन् त? यसलाई पुष्टि गर्नु। उहाँले भनिसक्नु भइसकेको छ त, प्रचण्डले त सार्वजनिक वक्तव्य नै गर्नुभयो नि, उहाँले दिनुभयो, भाषण गर्नुभयो के भनेदेखि पार्टी एकीकरण नगरेको भएदेखि हामीसँग विकल्प हुन्थ्यो, हाम्रो विकल्प सकियो, तपाईँहरूले सक्दिएको हो।
वक्तव्य दिएको होइन, होइन होइन, विकल्प अहिले पनि छन्। विकल्प मुलुकलाई राम्रो बनाउने, उन्नत बनाउने, सुसङ्गत बनाउने, मुलुकमा स्थिरता ल्याउने हो। त्यसैले हामीले पहिलो कुरा आफ्नो आन्तरिक एकता बलियो बनाउने, प्रतिपक्ष र हाम्रो बिचको संवैधानिक एकता बलियो बनाउने, अनि त्यसपछि संविधानभन्दा के अरे संसदभन्दा बाहिर रहेका दलहरूसँग पनि एकता बनाउने र मुलुकको बृहत्तर राष्ट्रिय हितमा सबैलाई गोलबन्द गर्ने। त्यस कारणले हामी यस्ता साना स्वार्थहरूमा प्रतिक्रिया दिने हामीलाई फुर्सद पनि छैन। प्रसङ्गवश यस्तो भएको भए विकल्प रहिरहन्थ्यो, प्रतिपक्षहरू अब अरूले खेल्ने मौका पाउँथे। त्यसैले यो विकल्प रहित बनाएको हामीले भन्नुभएको पार्टी अध्यक्षले तपाईँहरूले जुस्का नुस्खा निकालेर जे भन्नुहुन्छ यो भन्ने तपाईँलाई अब यो तपाईँको पारङ्गतपना हो, यो पत्रकारिताको तपाईँको धर्म हो, यसप्रति हाम्रो सम्मानै छ, त्यसमा कुनै गुनासो छैन।
होइन, विवाद देखियो नि त नेकपामा त।
विवाद होइन, छलफल हो नि।
जनवर्गीय सङ्गठनको इन्चार्ज तोक्नु सक्नु भएको छैन, पोलिट ब्युरो बनाउन सक्नु भएको छैन, भागबन्डा मिलेन नि त, बनाउनु परेन।
बनाउनु पर्यो, बनाउनु पर्यो, बनाउँछ, बनाउँछ, हामी आजभोलि नै बनाउँछौँ। जनवर्गीय सङ्गठन जिम्मा
कसरी बनाउनुहुन्छ? अहिलेसम्म यस्तो 1.5 वर्ष पुग्न लागिसक्यो एकता भएको, अहिलेसम्म तपाईँको पार्टी फङ्सन भएको छैन। पोलिट ब्युरो केन्द्रीय समितिको त्यस्तै कार्यविभाजन अलिअलि
कस्तो राम्रो कुरा गर्नुभयो। 60 61 वर्ष 65 वर्षसम्म एकता नभएको आज गरियो होइन, यत्रो लामो समयसम्म एकता किन नगरेको भनेर सोधेको हुन्थ्यो नि तपाईँले होइन। अहिले पार्टीको आन्तरिक एकीकरण प्रक्रिया 1 वर्ष 1.5 वर्षसम्म पुर्याउनु छिटो गर्न सक्नु भएन, त्यो पनि ठिक छ, हामी मान्छौँ। एकीकरण प्रक्रियाको सम्पूर्ण सूत्रहरू बनाएर पार्टी एकीकरण गर्नु पर्थ्यो, त्यसो गरेको अझ सुल्टो हुन्थ्यो भन्न सक्नुहुन्छ, तपाईँले सुझाव राख्न सक्नुहुन्छ।
भावनात्मक एकता छ त,
एकीकरणको काम अलि ढिलो भएकै हो, त्यो हामी मान्छौँ। तर के हो भने पार्टी एकतै हुन त 60-65 वर्ष लाग्यो त, त्यो त भन्नु भएन तपाईँले।
भावनात्मक एकता त भएन भन्छन् नि। यो
एकता जब हामीले गऱ्यौँ पार्टीको आन्तरिक एकीकरणको प्रक्रियालाई केही ढिलो भएकोमा तपाईँको गुनासो रह्यो, हाम्रो शुभचिन्ता व्यक्त गर्नुभयो, धन्यवाद छ तपाईँलाई।
होइन, मेरो गुनासो होइन, तत्कालीन माओवादीतर्फका नेताहरूको गुनासो हो।
गुनासो छैन तपाईँलाई? होइन होइन, एमालेका पनि छ गुनासो, एमालेको पनि छ, माओवादीको पनि छ। अब माओवादी हामीले सक्यौँ, एमाले हामीले सक्यौँ, नेकपा बनायौँ, अब के त्यो गुनासो गुनासै रहन्छ। धन्यवाद हुन्छ।
गुनासो पनि छ, सन्तुष्टि पनि छ।
मूल रूपमा सन्तुष्टिकै पक्ष छ। कहिल्यै पनि कार्यविभाजनमा सन्तुष्ट हुन्न। तपाईँ पनि त्यही रोज्ने, म पनि त्यही रोज्ने, अरूको पनि त्यही रोज्ने हुँदा यसको एउटा सिद्धान्त के बनाउन पाए हुन्थ्यो भने कार्यविभाजनमा एक वर्ष उसको भूगोलमा दिएकोलाई भूगोल बाट जनसङ्गठनमा, जनसङ्गठनमा दिएकालाई चाहिँ नि विभागमा गर्दै गइयो भने सबैले आफ्नो, किनभने एक वर्ष कार्यकाल या 2 वर्ष कार्यकाल आफ्नो क्षमतापूर्वक प्रयोग गर्छ र कमजोर पर्फर्मेन्स देखाउँदैन होइन। अनि अर्को जिम्मामा जाँदा पनि त्यही गर्छ र पार्टीको गति अगाडि बढ्छ। त्यसैले वास्तवमा यो जिम्मेवारी रोटेसन अनुसारै गर्दै जाने हो भने पनि यो असन्तुष्टि हुने कुनै गुन्जाइस रहँदैन।
कार्यकर्तामा त निराशा छ नि।
खोइ म त्यस्तो देख्दिनँ, म त कार्यकर्ता बिचमै छु। हिजो पोखरा गएर आएको म गाउँ गाउँ दूरदराजमा होइन, कास्कीमा अत्यन्तै उत्साहपूर्वक गाउँका गाउँ झुप्पाका झुप्पा कार्यकर्ताहरू हाम्रो कुरा सुन्न आएका छन्। भोलि पनि म जाँदैछु।
संसदीय दल त बेग्लै छ, एक्लै एउटै बनाइसक्नुभयो कि कहिले बनाउनु भयो?
बनाइसक्नु। हाम्रो निर्वाचन आयोगमा हामीले दर्ता गरेको एक हप्ताभित्रै सबै बनाइसक्यो।
सिंहदरबारको एउटा ठुलो बिल्डिङमा तत्कालीन माओवादीको छ, तपाईँहरूको
अटाउँदै अटाउँदैन त अनि के गर्नु त, यत्रो धेरै सिट जितियो गर्ने के?
अनि मान्छे त अनि पहिलेका माओवादी समर्थकका पूर्वका त्यतै छन्, तपाईँहरू समर्थकका त्यता मात्रै देखिन्छ नि हामी जाँदा त।
होइन होइन, म पूर्व माओवादीको संसदीय दल कार्यालयमा निरन्तर जान्छु म।
तपाईँको कुराको खण्डन त मै आफै सशरीर छु, अनि कसरी पत्याउँ म?
खण्डनमा खण्डन हुनु भएन नि।
होइन, वास्तविकतै त्यही हो, म व्यवहारमै त्यस्तो छ मेरो। मेरो पाएक पनि त्यहीँ पर्छ, शिक्षा स्वास्थ्य समिति त्यहीँ छ, अनि मेरो काम सकिन्छ, अनि संसदीय दलको बैठकमा माथि जान्छु, चिफ विपसँग मेरो सल्लाह हुन्छ। यताभन्दा कहिलेकाहीँ उपनेता गाने आउँछु म।
यो तपाईँहरूका तीनवटा विभाग छन् नि, जस्तो अनुशासन विभाग, लेखा विभाग र निर्वाचन विभाग।
विभाग होइन त्यो, तपाईँले बुझ्नु भएन।
के हो यो
अलि विधान राम्रो पढेर सोध्नु भयो भए अझ सजिलो पर्थ्यो। हाम्रो आयोगहरू हुन्थे।
आयोग?
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार मुलुक चल्छ। शक्ति सन्तुलन र नियन्त्रण, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो भन्छौँ हामी, विधिको शासन, संविधानको सर्वोच्चता, आवधिक निर्वाचन, मानव अधिकार लगायतका कुराहरूको जो विश्वका मूल मान्यता छन् लोकतन्त्रका, तिनलाई हामीले आत्मसात गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले। त्यही अनुसार हाम्रो पार्टीको सङ्गठनको संरचना पनि त्यही हुन्छ। हामीले हाम्रो आन्तरिक आर्थिक व्यवस्थापन पारदर्शी बनाउने, दुनियाँको भन्दा हाम्रो पार्टीको लेखा नियमित छ, तपाईँले देख्नुभएकै छ। त्यसैले लेखामा तल्लो कमिटीदेखि माथिल्लो कमिटी, केन्द्रीय कमिटीसम्म पार्टीको व्यक्तिको समेत सही निरूपण छ कि छैन भनेर हेर्ने र आवश्यक निर्देशन दिने र आवश्यक पर्दा सही लेखा नराख्नेलाई कारवाहीको सिफारिस गर्ने समेत काम लेखा आयोगले गर्छ भने निर्वाचन आयोगले पार्टीभित्रका आन्तरिक निर्वाचनहरूलाई निष्पक्ष बनाउँछ होइन। जनवर्गीय सङ्गठनहरूदेखि लिएर यी सबैमा त्यसको प्रक्रिया नीति विचार छन्। अब महाधिवेशन, जिल्ला अधिवेशनहरू हुन्छन्, त्यसको प्रक्रिया सञ्चालन गर्ने, निष्पक्ष निर्वाचन गर्ने काम, त्यसका लागि आवश्यक नियमावली बनाउने, अनुगमन गर्ने। अब हाम्रो त 77 जिल्लामा अब सबै 753 गाउँपालिकामा, 7वटा प्रदेशमा, प्रवासमा, सबै ठाउँमा र जनवर्गीय सङ्गठनहरूमा तिनका पनि 77 जिल्लामा जहाँ जहाँ विङ्सहरू छन्, युनिटहरू छन्, त्यहाँ त सबै निर्वाचनै हुन्छ। अनि बडा लोकतान्त्रिक विधिका साथ त्यसलाई विधिसम्मत बनाउने काम निर्वाचन आयोगले गर्छ भने पूर्णता हुन्छ।
पूर्णता त दिनुभएको छैन नि त, आजै हुन्छ।
आजभोलि नै हुन्छ। अनि त्यस्तै गरिकन अनुशासन आयोगले के गर्छ भने पार्टी केन्द्रीय अध्यक्ष, महासचिवहरू, सचिवालय सदस्यहरू जो जो छन् या स्थायी कमिटीका, केन्द्रीय कमिटीका हरेक सदस्यका अनुशासन सम्बन्धी उजुरीहरू हेर्छ र त्यसको निरूपण गर्छ।
जस्तो
तल्लो कमिटीको पनि सिधै उसले ती निरूपण गर्छ। त्यो स्वतन्त्र निकाय निर्वाचन आयोग। त्यसैले अब पार्टीभित्र हुने गुटबन्दीहरू, विकृति विसङ्गतिहरू तिनका विरुद्ध पनि उसले औँला ठडाउँछ। कहिलेकाहीँ दुर्भाग्यवश यस्तो पनि हुने गरेको छ, निर्वाचन आयोगै स्वयं गुटमा संलग्न हुने त्यस्तो पनि देखिन्छ, गुटगत भेलाहरू हुने यस्ता कुरा हाम्रो पार्टी विधानले मान्यता दिँदैन। ती विधान विपरीत कुरा क्रियाकलापहरूलाई पनि नियन्त्रण गर्ने र ती गतिविधिहरूलाई निर्देशन दिने र तिनीहरूमाथि नियन्त्रण अनुशासन कारवाही गर्ने काम केन्द्रीय अनुशासन आयोगले गर्छ। र केन्द्रीय अनुशासन आयोगले आफ्ना कामहरू तलसम्म अब उसले अनुगमन गरेको हुन्छ। 8 लाख पार्टी सदस्यको सबै विवरण उसले लिएको हुन्छ र त्यसको आधारमा कारवाही अगाडि बढाउँछ। बढाउनु पर्ने ठाउँमा धन्यवाद दिनेलाई धन्यवाद दिन्छ। यसरी हाम्रो पार्टीको शक्ति सन्तुलन, नियन्त्रण र पृथकीकरणको सिद्धान्त अनुसार पार्टी सञ्चालन।
यो त यहाँले भन्नुभयो नेकपाभित्र तीनवटा गुट त अहिले पनि छन् नि। गुटदेखि बाहिरका मान्छे इमान्दार कार्यकर्तालाई त आफू निकटकालाई मात्रै गुटकाले पदीय जिम्मेवारी दिने भए र पार्टीमा लामो लगानी गरेका खटेका त्यस्ता मान्छेहरू त अलिक पछाडि परे भन्ने छ नि, के हो यो?
तपाईँले अहिले मलाई अनौपचारिक रूपमा सोध्नुभयो, तपाईँ पछाडि पर्नुभयो भनेर,
हो,
अनि म पछाडि परेँ कि महसुस गर्दैन? महसुस गर्न जान्न पऱ्यो, जिम्मा जे दिन्छ।
महसुस गर्नेले त गरिदिन्छ नि।
होइन, मलाई त्यस्तो कुनै गुनासो छैन। पार्टी हामी आफ्नो, हामीले विधानमा लेखेका छौँ, हामी हाम्रो सबै सिप क्षमता, हाम्रो लगानी सर्वोपरि राष्ट्रिय हितमा लगाउँछौँ, पार्टी हितमा लगाउँछौँ, देश र जनताको लागि लगाउँछौँ र गलत काम हामी गर्दैनौँ भनेर शपथ खाएका छौँ। र मेरा लागि होइन, हामी हाम्रो लागि हो, हाम्रो मुलुकको लागि हो भने म आफू केन्द्रित कुरा गरेँ भने म कम्युनिस्ट रहन सक्दिनँ। त्यस कारणले हामी अहिले कम्युनिस्ट नभएकै कारणले अनि यस्ता समूहगत क्रियाकलाप गर्छौँ। पुष्पलाल भन्नुहुन्छ गुटबन्दी सबभन्दा ठुलो अपराध हो। अपराध कर्ममा लाएर हामी कम्युनिस्ट हुन सकिन्छ कि सकिँदैन? तपाईँले गुटबन्दी देख्नुभएको छ भने जसले गुटबन्दी गरेको छ त्यो अपराध हो पुष्पलालका अनुसार। हामी पुष्पलालका अनुसार। त्यसैले त्यो गुटबन्दी गर्न कम्युनिस्ट पार्टीमा रहिरहनै पर्दैन।
यो त तपाईँको हकमा लागु भयो। जस्तो गुटका कारण हामी पिल्स्यौँ भन्ने नेताहरू पनि छन् नि, उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
किन पिल्सिएको अनुभव गरेको, के कारणले?
आफू निकटकालाई मात्रै तपाईँ दिनुहुन्छ,
के म अब म कसको निकट ठान्नुहुन्छ तपाईँ?
तपाईँ कुनै न कुनै गुटको हो नि, तिनवटा गुटमध्ये तपाईँ कुन गुटको भन्नु?
म कुन गुटको त? म नेकपा गुटको।
भन्नु यो त बाहिर भन्ने हो नि, भित्र त आफ्नो गुटलाई प्रमोट गरिराख्नु भएकै छ।
त्यस कारण छैन, मैले नेकपालाई प्रमोट गर्ने कुराको म पक्षमा छु। गुट भनेको हाम्रो लागि चाहिँ नि अभिशाप हो र गुटबन्दीका विरुद्ध हामी ज्या छेड्छौँ,
खोइ जियाद छेडेको
यो छेडिरहेको छौँ। अब हेर्नुहोस् ल, एकताबद्ध भएर यो गुटबन्दी समाप्त पार्छौँ हामी।
छेड्छौँ भनेको मतलब चाहिँ के, कस्तो जियाद हो यो चाहिँ बताइदिनु कति।
अब गुटबन्दीको कुनै गुन्जाइस छैन। गुटबन्दीका कारणले पार्टीमा कुनै लाभको पद पाइँदैन। क्षमता, योग्यता, क्रियाशीलता, निरन्तरता र इतिहास र त्यसको गौरवशाली वर्तमानका आधारमा पाइन्छ जिम्मेवारी। त्यसपछि गुटको आवश्यकता परेन।
यो समान राजनीतिक हैसियतका आधारमा कार्यविभाजन गर्ने सहमति एकीकरणका क्रममा भएको थियो, तर अहिले त भागबण्डामा पूर्व माओवादीलाई कम दिएर पेलेको भन्दै उनीहरूले असन्तोष व्यक्त गरे र माओवादीका एकजना नेताले पनि हामीलाई भने
यदि त्यसो हो भने त्यो गलत कुरा हो, किनभने हामीले भागभन्डा फर the timing हो, एकीकरणको सूत्र बनाएको, बनिसकेपछि माओवादी नै हुँदैन, एमाले नै हुँदैन, नेकपा बन्छ होइन। केन्द्रीय कमिटी हाम्रो नेकपा बनिसक्यो। तपाईँ त्यसरी कोट्याउँदै हेर्नुहुन्छ भने केन्द्रीय कमिटीमै हामी एकीकरण जेठ 3 गते गऱ्यौँ, 3 गते केन्द्रीय कमिटी घोषणा गऱ्यौँ। ती केन्द्रीय कमिटीमा पूर्व एमालेको सङ्ख्या ठुलो किन पारियो, माओवादीको सङ्ख्या किन पारियो भन्ने सोध्न सक्नुहुन्छ तपाईँ। आम चुनावमा हामीले सिट बाँडेर उठ्यौँ, झन्डै झन्डै अब 55-45 को जस्तो गऱ्यौँ, तर हामीले परिणाम त 70-30 को ल्यायौँ नि। अनि ती जनतालाई गाली गर्ने किन त्यसो गरिदियो भनेर। त्यस कारणले के हो भने यो नेकपाकै हो, यो माओवादीको पनि होइन, एमालेको पनि होइन, नेकपाकै हो। यो कुरा स्वीकार्न नसक्ने हो भने हामी अझै पछाडि पर्छौँ, अझै जसले त्यसो गर्छौँ स्वीकार्दैनौँ त्यो हामी पछाडि पर्छौँ। त्यस्तो पछाडि पर्ने काम अग्रगामी चिन्तन, दृष्टिकोण, प्रगतिशील विचार बोकेका, मार्क्सवाद लेनिनवादलाई जीवन दर्शन बनाएका, जनताको जनवादलाई आत्मसात गरेका, विधिको शासनलाई मानेका, आवधिक निर्वाचनलाई मानेका, सर्व मानव अधिकारलाई चाहिँ आत्मसात गरेका, आवधिक निर्वाचनलाई मानेका, लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण विश्वव्यापी मान्यतालाई स्वीकार गरेका हामीहरू अगाडि बढ्न सक्दैनौँ। त्यसैले सानो कुरामा ठेस लगाएर बस्नुहुन्न, हामी अगाडि बढ्नुपर्छ। एमाले भित्री पनि असन्तुष्टि छ नि,
के के छ भन्दैन न।
पुरानो एमाले भित्र असन्तुष्टि देख्न हुन्थेन तपाईँ? दुईवटा अध्यक्षमै चुनाव लडे, एउटै मात्रै लड्या भए हुन्थ्यो नि, दुईजना लडे केपीले जित्नुभयो, त्यस्तो भएन। त्यस्तो कुरालाई मान्ने होइन। त्यो त सकियो, अध्याय सकियो, नयाँ ठाउँमा पुगियो। अब फेरि नयाँ चुनौतीको पहाड चढ्दै नयाँ चाहिँ उपलब्धिमा जाने हो। प्राप्त लोकतन्त्रका उपलब्धिहरूलाई रक्षा गर्ने, नयाँ प्राप्तिका लागि रक्षा गर्दै नयाँ अधिकार र मुलुकको समृद्धि र जनताको खुसियालीका लागि निरन्तर अगाडि बढ्ने। अब यहाँ अभाव, अशिक्षा, गरिबी, अविकास सम्पूर्ण कुरा तोडेर मुलुकलाई अब समाजवादको नेपाली मौलिकताको समाजवाद के हो? किनभने हामीले चिनिया बाटोबाट हिँडेनौँ, रसियन बाटोबाट हिँडेनौँ, नेपाली बाटोबाट हिँड्यौँ। त्यसैले नेपाली मोडेल के हो त समाजवादको? यहाँ उत्पादनको वृद्धि गर्ने, रोजगारीको सिर्जना गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, दलाल पुँजीलाई विस्थापन गर्ने र राष्ट्रिय स्वाधीनता अगाडि बढाउने नेपाली यो समाजवादको मौलिक चरित्र हामी यसतर्फ अगाडि बढ्ने हो। र यस काममा यो महाअभियानमा लाग्ने, हामी कसले जिम्मा पायौँ कसले पाएनौँ यो अन्कनाएर बस्ने, गुनासो गर्ने
होइन, यो त सामान्य कुरा भयो होइन, तर पार्टीको एउटा अध्यक्षले नै असन्तोष व्यक्त गर्दा चाहिँ अलिकति त्यसले माने राख्छ कि राख्दैन?
किन राख्दैन? राखिहाल्छ। एउटा अध्यक्षको पनि असन्तुष्टि हुन्छ, किन उहाँ पनि मान्छे हो। अर्को अध्यक्षको पनि असन्तुष्टि हुन्छ, उहाँ पनि मान्छे हो। उहाँहरू मूल रूपमा हाम्रो नेता हो। यस कारणले नेता हो कि हामीभन्दा धेरै गुणा उहाँहरूले जिम्मेवारी पुरा गर्न सक्ने क्षमता राख्नुभयो। तर उहाँ हामीहरू जस्तै कमी कमजोरी सहितकै मान्छे हो। मूल रूपमा उहाँहरूमा सकारात्मक पक्ष छ, नकारात्मक पक्ष पनि कहिलेकाहीँ देखिन्छ। त्यसलाई हामी सहज रूपमा लिन्छौँ र उहाँहरूलाई हामी आलोचना, सुझाव, टिप्पणी गर्छौँ र बेलामा तपाईँहरू यस्तो गर्न हुँदैन थियो भन्छौँ, उहाँहरू स्वीकार्नुहुन्छ। यसरी नै अघि बढिरहेछ।
शक्तिशाली पद जति सबै आफू राख्नुहुन्छ, त्यसपछि उहाँलाई असन्तुष्ट बन्नु स्वाभाविक मान्नुहुन्न?
अध्यक्षभन्दा शक्तिशाली पद अर्को हुन्छ कम्युनिस्ट पार्टीमा?
अब उहाँका गुट समूहका मान्छे होला नि त, हामीले त भेटेनौँ भनेर भन्ने।
खै म त अस्ति भर्खर हामी एउटा भेटघाटमा थियौँ, दुईटै अध्यक्ष सँगै हुनुहुन्थ्यो। हामी पूर्व पृष्ठभूमिका दुईटै पार्टीका नेता कार्यकर्ता सँगै थियौँ। हामीले त्यस्तो महसुस गरेनौँ। अब कसलाई कहाँनिर के भएको छ व्यक्तिगत रूपमा सोद्धा त्यस्तो देखिन्छ होला। हामी व्यक्तिवादी हौँ भने कम्युनिस्ट पार्टीमै रहनु परेन। हामी सामूहिकताको पक्षमा छौँ, जनहितको पक्षमा छौँ भने हामीले त्यस्ता गुनासो गर्नुपर्ने ठाउँ मैले देख्दिनँ।
गुनासो सम्बोधन गर्न त तपाईँले उपाध्यक्ष पद पनि सिर्जना गर्नुभयो नि, वामदेव गौतमलाई उपाध्यक्ष बनाउनु।
गर्दै जान्छौँ हामी। अरू आवश्यक पऱ्यो भने वरिष्ठ नेताहरू बनाउँछौँ, पछि महासचिव उपमहासचिव बनाउँछौँ। महाधिवेशनसम्म हामी के के गर्छौँ हेर्दै जानु हुन, सन्तुष्टि हुने कुरा पार्टीलाई राम्रो जे गर्दा हुन्छ त्यही गर्छौँ हामी।
यो नेकपामा अरू कुरामा भन्दा पनि यो पदीय व्यवस्थापन गर्ने कुरामा चाहिँ चुनौती किन थपिँदै जान्छ होला, यहाँलाई कस्तो लाग्छ?
होइन, तपाईँले सरल रूपमा नेकपाले कसरी व्यवस्थापन गर्छ होला भन्नु न। अरू पार्टी त यही कारणले बहन खानै छैन, बैठकै बस्न सक्दैन होइन। हाम्रो यस्ता पदीय र जिम्मेवारी पनि हामी सिर्जना भए पनि त्यसलाई व्यवस्थापन गर्दै जान्छौँ होइन। पद त्यो चाहिँ ऱ्याङ्क एन्ड फाइलमा, किनभने हाम्रो पार्टी सदस्य सबै समान छन् भनेर विधानमै लेखेका छौँ। त्यो पार्टीको अध्यक्षको छुट्टै सदस्यता, मेरो अर्कै छुट्टै हुँदैन, हाम्रो एउटै सदस्यता हो। हाम्रो सदस्यताका काम कर्तव्य र अधिकार एउटै हुन्, खालि पदको जिम्मामा सहयोग पुर्याउनु। अब पार्टी अध्यक्ष एउटा चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ होइन, अर्को अध्यक्षको भने धेरै काम होलान्, अनि कहिलेकाहीँ दुइटै अध्यक्ष बाहिर गएको बेलामा उपाध्यक्षले काम गर्नु होला, यस कारणले बनाएको हो। न अब भोलि महासचिव एक्लैले गर्न सक्नु भएन भने उपमहासचिव पनि बनाउँदै जाउँला हामी। के ठुलो कुरा भयो यो? बनाएकै थियौँ हिजो।
भनेपछि जे पनि बनाउँदा नेपालमा चल्ने रहेछ त,
होइन, हामी विधानसम्मत गर्छौँ, विधिसम्मत। हामीले अहिले प्रस्ताव गरेको मात्रै उसले, हामी स्थायी कमिटीले केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। कहाँ हुन्छ त्यसरी?
गर्नुहुन्छ अनुमोदन।
यो हाम्रो लागि ठिक हो भन्ने हामीलाई जच्यो भने गरिहाल्छौँ, लागेन भने सच्याउँछौँ।
तपाईँ कास्कीबाट प्रतिनिधित्व गर्नुहुन्छ, वामदेव गौतमलाई त कास्कीबाट चुनाव लडाउने एक शक्तिशाली अध्यक्ष प्रधानमन्त्री ओलीले चाहिँ प्रस्ताव गर्नुभयो अरे नि त, तपाईँको के टिप्पणी छ?
हाम्रा अध्यक्षहरू सबै शक्तिशाली छन्, दुइटैले गर्नुभएको भन्ने सुने हो मैले। वामदेवसँग मेरो कुराकानी हुन पाएको छैन। अब हामी पार्टीले जसलाई उठाए पनि हामी सूर्य चिन्हलाई जिताउँछौँ।
यो चुनाव जनादेश नपाएका मान्छे पहिले जनताले अस्वीकार गरेका मान्छेहरू फेरि तपाईँको निर्वाचन क्षेत्रतिर लिएर जाँदै हुन्छ नि।
एकचोटि अस्वीकार गरेको सधैँलाई अस्वीकार्य हो भने त म पनि कहिले हारेँ कहिले जितेँ।
आधावादी निर्वाचन त कुर्नु पऱ्यो नि 5 वर्षसम्म त, जनताको जनादेश त होइन।
जनादेश त्यो होइन। अब त्यहाँको बर्दियाको चुनावमा वामदेव गौतमलाई त्यसपालि अनुमोदन गरेन जनताले, जनता सर्वशक्तिशाली छ, त्यो जनताको अधिकार प्रयोग गर्यो, नत्र त उपचुनावहरू हुनै परेन नि। 5 वर्ष खाली राख्यो, उसलाई गरेको अर्को नउठा भन्नु पऱ्यो नि होइन। त्यस कारण तपाईँको यो सिद्धान्त मिलेन कि।
त्यही मान्छेलाई लगेर फेरि तपाईँ उठाउँदै हुनुहुन्छ भनेपछि त्यहाँका जनताले अनुमोदन गर्छन् भन्ने ग्यारेन्टी के छ र?
ग्यारेन्टी त यस अर्थमा छ कि आवश्यकता भएरै जाने होला, उहाँ नै जानुहुन्छ कि जानुहुन्न मलाई थाहा छैन होइन। जानुभयो भने पनि अन्यथा हुँदैन त्यहाँ, किनभने जनता उहाँले पार्टी काम गर्नुभएको। म तपाईँलाई एउटा नयाँ रहस्य उद्घाटन गरिदिन्छु। म
भन्नुहोस्।
पुष्पलाल समूहको मान्छे, 2036 सालसम्म, 36 सालको कार्तिक मङ्सिरमा वामदेव गौतम र मेरो भेट भयो। उहाँसँग मैले कुरा गरेँ। पुष्पलाल समूहले सक्रियतापूर्वक जुझारुपनले सम्पूर्ण रूपलाई सङ्गठित गर्न सकेन, आन्दोलन पनि कारगर हुन सकेन भन्ने निष्कर्षमा पुग्दै थिएँ म। यो देशमा गणतन्त्र ल्याउँछ हाम्रो पार्टी माले, नेकपा माले भन्नु उहाँले, कहिले कति समयमा ल्याउँछ भनेको उत्साहपूर्वक 10 वर्षभित्र भन्नुभयो। लाग्नु त अर्को 20-25 वर्ष पनि लाग्यो। अनि त्यसपछि म प्रभावित भएँ, सबै पढाइसढाइ छोडेरै म पूर्ण रूपमा पूर्णकालीन भएर नेकपा मालेमा रहेँ। अब म त्यहाँबाट मैले चाहिँ जित्ने, मेरो गुरुले नजित्ने हुन्छ होला र यदि पार्टीले पठायो भने।
त्यहीँबाट वामदेवलाई नै संसदमा ल्याउनु पर्ने बाध्यता चाहिँ तपाईँहरूलाई के छ?
उहाँले गर्नुभएको त्यहाँ पार्टी होइन, आवश्यकता हो। उहाँ पनि हुँदा संसद अझ राम्रो बलशाली हुन्छ, त्यति मात्रै हो।
जनताले पहिले नै अस्वीकार गर्दै
उहाँ नहुँदा संसदै नचल्ने भए त आजसम्म चल्दैन थियो होइन।
उहाँका लागि यो नेकपा चाहिँ उपाध्यक्ष पनि सिर्जना गर्ने र उहाँका असन्तुष्टिहरू चाहिँ सम्बोधन गर्ने र फेरि अब चुनाव उठाएर संसदमा पनि ल्याउने, यो चाहिँ के
उहाँका असन्तुष्टिहरू के के थिए र के के सम्बोधन भए?
उहाँले चाहिँ अगाडि बढ्नको लागि चाहिँ पार्टीका गुट उपगुट मिलाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेले पनि म चाहिँ पदीय हैसियतमा अगाडि बढ्न सकिनँ भन्ने कुरा त गरिराख्नु भएको थियो नि।
पदीय हैसियतमै हुनुहुन्थ्यो, उहाँले माग गरेर उपाध्यक्ष माग दिएको पनि होइन, पार्टीले आवश्यकता ठानेर हो। वामदेव सचिवालयमै हुनुहुन्थ्यो, उहाँ चौथो पाँचौँ तहकै नेता हो होइन, स्तरकै, उहाँले स्वीकार्नु पनि भएको छ। समकालीन नेताहरूकै उमेरले भन्ने हो भने सबभन्दा ज्येष्ठ उहाँ नै हो अहिले भएको सचिवालयमा होइन। इतिहास योगदानको हिसाबले पनि उहाँ अग्रणी नै हो। र पार्टीमा समस्याको बेला जुझारु र बुलन्द आवाजका साथ पार्टी निर्माणमा उहाँले महत्त्वपूर्ण योगदान गरेको पनि हो। त्यसैले उहाँ पार्टी निर्माणमा उहाँको योगदानलाई महत्त्वपूर्ण ठानेर सङ्गठन विभागमा सर्वसम्मत रूपमा प्रचण्ड कमिटीको प्रस्तावमा, केपी कमिटीको समर्थनमा सचिवालयले नै त्यो स्वीकार्यो होइन। अब यो उहाँहरू सबैले 9 जनाले के, उहाँ बाहेकका 8 जनाले के सोच्नुभयो भने उहाँलाई उपाध्यक्ष बनाउँ भन्ने सोच्नुभयो, प्रस्ताव गर्नुभएको छ। थायी कमिटीले के गर्छ, हामी केन्द्रीय कमिटीले के गर्छौँ, त्यो बाँकी नै छ।
उहाँले माग्नु भएको होइन भनेपछि तपाईँहरूले प्रस्ताव गर्नुभएको रहेछ।
पार्टीले व्यवस्थापन गर्यो, त्यो पद सिर्जना गर्ने प्रस्ताव गर्यो।
जस पार्टीमा चाहिँ अलिकति विद्रोह स्वभाव देखायो भने चाहिँ त्यसको चाँडै सम्बोधन हुने रहेछ कि कसो? यसरी बुझ्दा गल्ती हुन्छ कि सही?
यो गलत बुझाइ हो। विद्रोहको कुरालाई कहिले पार्टीले मान्यता दिँदैन। हिजो विद्रोह गर्नुहुन्न भन्नेहरू नै आज विद्रोहको आवाज गरेको पनि सुन्दै जानुभएको छ तपाईँले, उहाँहरूको कहिले समाधान हुँदैन। आफूले त्यो पाठ सिकाउने, नेतृत्वलाई स्थापित गर्नु पर्यो, नीतिलाई स्थापित गर्नु पर्यो। सातौँ महाधिवेशनमा हामीले भन्यौँ, अहिले गुटबन्दी नचाहिँदो रूपमा गरेको कहीँ देख्नुहुन्छ तपाईँ? त्यस्तो काम जुनसुकै उचाइको नेताले गरे पनि त्यो क्षम्य हुँदैन। गुटबन्दी पुष्पलालको अनुसार अपराध हो, जसले गरे पनि
पार्टीमा नयाँ पुस्तालाई पनि अलि सशक्त रूपमा अगाडि बढाउने बारेमा छलफल चल्छ कि चल्दैन?
मजाले चल्छ, हामी त्यसको पक्षमा छौँ।
अब
पुरानो पुस्तालाई हामी सम्मानपूर्वक समयक्रममा उहाँहरूको औचित्यलाई अङ्गीकार गर्दै नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्छ। अब
हस्तक्षेप गर्नुहुन्छ।
हस्तक्षेपकारी भूमिका खेल्छ, पहल कदमी त्यसमा अगाडि बढाउँछ। गुटबन्दी समाप्त गरियो भने मात्रै त्यो सम्भावना छ। गुटबन्दी जबसम्म रहन्छ तबसम्म नयाँ पुस्ताको उदय सम्भावना हुन्न, किनभने केपी ओलीको औचित्य आवश्यकता अहिले पनि उत्तिकै देखियो, वामदेवको देखियो होइन, प्रचण्डको देखियो, अन्य नेताहरूको देखियो, झलनाथको देखियो, माधवको पनि त्यही औचित्य देखिन्छ, ईश्वरको देखिन्छ। जबसम्म अब यो पुस्ताले युगान्तकारी काम गर्यो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, समावेशिता ल्यायो, संविधान सभाबाट चुनाव गरायो, कम्युनिस्ट पार्टीलाई एकीकृत गर्यो, महान कार्य सम्पन्न गर्यो। त्यस कारण यो पुस्ताप्रति हाम्रो सम्मान आदरभाव निरन्तर रहन्छ र यो पुस्ता जहिलेसम्म सक्रिय, जति सीमासम्म सक्रिय रहन्छ त्यो सक्रियताको उच्च कदर गर्दै त्योभन्दा धेरै गुणा सक्रियता कम्युनिस्ट पार्टीलाई चाहिएको छ र हामीभन्दा पछिल्ला पुस्ताले पनि पार्टीलाई हस्तक्षेपकारी भूमिका खेल्न सक्ने गरी अगाडि बढ्नुपर्छ, तर खुट्टा तानेर होइन, एकता र सम्मानका साथ। त्यसो गरियो मात्रै भने भविष्य छ। यो कुरा हामी प्रश्न।
उमेर हदप्रति चाहिँ तपाईँको के छ धारणा?
अब यो कुरा अहिले मलाई नसोधेको भए हुन्थ्यो, महाधिवेशन आएको बेला मेरो कुरा बुझ्नुहुन्छ तपाईँ।
अब कर्मचारीको उमेर हद हुने, नेताको नहुने, यो कुरो पनि ठिकै होला।
ठिक भनेको छ कि छैन भने तपाईँले कसरी बुझ्नुभयो मलाई?
तर यहाँ त प्रसङ्ग अलिक बदलौँ। सत्तारूढ दलको निर्वाचित सांसद हुनुहुन्छ, पूर्व मन्त्री र पूर्व प्रमुख सचेतक भइसकेको मान्छे, सरकारको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ?
सरकार मूल रूपमा ठिक ठाउँमा छ, ठिक दिशा पक्रेको छ, तर यो क्रान्तिपछिको सरकार हो, सामान्य जस्तो लाग्छ हामीलाई, किनभने हाम्रा हिंसात्मक क्रान्तिबाट क्रान्ति सम्पन्न भएन बाटोबाट, शान्तिपूर्ण निर्वाचनको पद्धतिद्वारा आवधिक निर्वाचन कुरालाई र संसदीय माध्यमबाटै यो क्रान्ति सम्पन्न भयो, गणतन्त्र आयो, समावेशिता आयो। गणतन्त्र मन नपराउनेहरू पनि सरकारको विरुद्ध छन्। पुरानो सत्ताको 30 वर्षसम्म शासन गर्ने प्रतिपक्षी दल त्यो सत्ता नपाएको छटपटी छ। देशी विदेशी प्रतिक्रियावादीहरू आशंकाको नजरले कम्युनिस्ट पार्टीलाई हेरिरहेका छन्। यी सबै तपाईँ गुठी विधेयकमै देख्नुभयो, ज्ञानेन्द्रदेखि विप्लवसम्मका मान्छेहरू सडकमा देखिए, तर आम जनताप्रति हाम्रो कुनै गुनासो छैन। जनताका हरेक असन्तुष्टिप्रति हामी सम्मान गर्छौँ र शिर निहुर्याएर हामी स्वीकार्छौँ। यदि हामीले गल्ती गऱ्यौँ भने सच्याउँछौँ।
अब गुठी विधेयकै
तर त्यहाँ मिसिएको देख्नुभयो नि, मिसिएको देख्नुभयो नि। त्यसकारण यो सरकार सामान्य प्रक्रियाबाट आए पनि, विधिपूर्वक आए पनि, यो कसैले कल्पना नगरेको 2/3 बहुमतको नजिक पुग्यो एक्लै। त्यसकारण सुरु सुरुमा समर्थन गरेकाहरू पनि तपाईँ देख्नुहुन्छ नि, सञ्चार जगतका बिग हाउसेसहरू संयुक्त विज्ञप्ति दिन्छन्, संयुक्त डिनर गर्न कुनै एम्बेसीमा जान्छन् र त्यसपछि भोलिपल्टदेखि निरन्तर सरकारका विरुद्ध अविच्छिन्न विषप्रवाह गरिरहन्छन्। यही हो हाम्रो डेमोक्रेसी।
होइन, तपाईँहरूले अनुदारवादी नीति लिनुभयो भने मिडिया सम्बन्धी भन्छन् नि त, यहाँहरूको अनुदारवादी नीतिकै कारण चाहिँ जस्तो मिडिया काउन्सिल विधेयक लिनुभयो, तयार गर्नुभयो र अन्य विधेयकहरू पनि ल्याउनु भयो, अनुदारवादी विधेयक, र त्यो विधेयक फेरि फिर्ता पनि गर्नुहुन्छ।
तपाईँ तपाईँ हामीलाई अनुदारवादी भन्दा तपाईँले टाउकाको मूल्य तोक्दा उदार थिए र कोही? यो देशमा त्यस्तो बेला पनि आयो जसले मिडिया बन्द गरिदियो, होइन?
तपाईँहरू त लोकतन्त्रवादी भन्नुहुन्छ नि।
तर त्यति बेला यो मिडियाको खुलापनको निम्ति, मिडियाको स्वतन्त्रताका निम्ति लड्ने केपी ओली र हामीहरू हौँ। फेरि पनि हामी मिडियाको स्वतन्त्रताको लागि, मूल्य मान्यताका लागि जीवन रहन्जेलसम्म, शरीरमा एक थोपा रगत रहन्जेलसम्म भिडिरहन्छौँ। तर कुरा के हो भने मिडिया पनि जनता मैत्री हुनु पर्यो, राष्ट्रिय र स्वाधीनताको पक्षमा उभिदिनु पर्यो। हाम्रो आग्रह मात्रै हो, कोही उभिँदैन, हाम्रो गुनासो केही रहँदैन। तर कुरा के हो भने अनुशासन स्व अनुशासन हो। मिडिया काउन्सिलले, प्रेस काउन्सिलले मिडियालाई कतिचोटि कारवाही गर्यो, अनुशासनहीनता उल्लङ्घन, साइबर क्राइम गरेको कुरामा त्यतैबाट सोधे हुन्छ। सरकारलाई अनुदार भन्नेहरूले आफैले त्यो अनुशासन तोडेर आफ्नै काउन्सिलले कतिचोटि कारवाही गर्यो, अनुहार त्यहाँ हेरे हुन्छ।
जस्तो न्युज 24 टेलिभिजनकै कुरा लिउँ, यहाँबाट एउटा भिडियो आएकै भरमा चाहिँ प्रहरीले बिना अनुमति आएर चाहिँ टेलिभिजनका प्रस्तुतालाई र टिभी जर्नलिस्टहरूलाई चाहिँ पक्रेर लग्यो। अनुमति लिनुपर्छ है पर्दैन कुनै पनि संस्थाको त्यहाँ प्रवेश गर्नको लागि? हाम्रो न्युज रुमबाटै उहाँहरूले पक्रेर लानुभयो।
कानुनी ढङ्गले, कानुनसम्मत ढङ्गले कानुनी प्रक्रिया अनुसार कारवाही गर्न मलाई पनि पक्राउन अधिकार छ, तपाईँलाई पनि छ। अन्त गैर कानुनी रूपले तपाईँलाई नै मिल्दैन, मलाई नै मिल्दैन। त्यस कारणले त्यो कानुनी हो कि होइन अदालतले जान्दछ। अदालतले त्यो उहाँहरूलाई थुनछेक के अरे थुनछेक गरेरै अब अनुसन्धान गर भन्यो त अब अदालत विरुद्ध तपाईँ जान सक्नुहुन्छ?
होम एरेस्ट पनि गर्न सकिन्थ्यो होला नि त। यत्रो मिडिया हाउसमै आएर चाहिँ आतङ्क मचाउनु पर्ने जरुरी किन पर्यो भन्ने मात्रै कुरा।
होइन बाबा, यो चाहिँ मलाई सोध्ने प्रश्न हो र?
तपाईँ सत्तारूढ दलको एउटा सांसद र सशक्त नेता पनि हो।
होइन, मैले भने
तपाईँका निर्णयले, तपाईँका भनाइले चाहिँ पार्टी प्रभावित हुन सक्छ कि भनिदिनुहोस् जनतालाई।
म पार्टीलाई नकारात्मक रूपमा प्रभावित पार्ने काम मैले कहिल्यै गरिनँ जीवनमा। झन्डै झन्डै 42-45 वर्ष म पार्टी सदस्य भएरै काम गरेँ। मैले मेरो नकारात्मक प्रभाव पार्न मेरो पार्टीलाई कहिल्यै पनि गरिनँ र सकारात्मक प्रभावको लागि मैले कहिल्यै पनि कमी कमजोरी गरिनँ जानेसम्म, मेरो क्षमता रहेसम्म। त्यसकारण यो कुरा कसैलाई गिरफ्तार गरेकोमा म हर्ष उल्लास पनि मनाउन्न, तर कसैलाई इन्क्वायरी नै गर्न पाइन्न भन्दा तपाईँ यही न्युज 24ले हो क्या हो, होइन? कैलालीको कि कञ्चनपुरको निर्मला हत्या र बलात्कार काण्डमा अनुहुनी भएको छ भनेर यसैले भन्यो कि जस्तो लाग्छ मलाई। म यदि भ्रममा छैन भने यहीँबाट, होइन, त्यस्तो पनि हुँदो रहेछ भने यहाँ फेरि त्यस्तै हुन्छ कि। त्यस कारण हामी सावधानीपूर्वक धैर्यपूर्वक गरौँ। कोही अन्याय भएको रहेछ भने हामी क्षमा मागौँला।
अन्यायमा पर्ने त परिगयो, क्षमा मागेर त त्यसलाई कि क्षतिपूर्ति तिर्नु पर्यो।
हामीले होइन नि त्यो गरे, कानुनले गर्यो, राज्यको कानुन त पालन गर्नु पर्यो।
सरकारका विन्सहरू चाहिँ किन संवेदनशील हुँदैन? यहाँलाई कस्तो लाग्छ?
असाध्यै संवेदनशील छन्, संवेदनशील हुनुपर्छ। आवश्यक मात्रामा छैनन् भने हामी सचेत गरौँ।
तपाईँहरू मिडिया के भनेदेखि प्रेस स्वतन्त्रताको पक्षमा, मानवाधिकारको पक्षमा हुनुहुन्छ होइन, तर पछिल्लो अवस्थामा चाहिँ प्रेसप्रति चाहिँ सरकार अनुदारवादी छ भन्छन् नि भन्नेहरूले।
यो अनुहार मन नपराउनेहरूले भनेको, सरकारमा बस्ने मान्छेको अनुहार मन नपराउने, त्यहाँ त कम्युनिस्ट गन्ध आयो नि। मन नपराउनेले भनेको सबभन्दा उदार कुनै सरकार छ भने यही सरकार छ। मिडियाप्रति पनि, मानव अधिकारप्रति पनि, मानव अधिकार मौलिक हकको कानुन बनाउने नेतृत्व यही सरकारले गर्यो, होइन? हिजो मानव अधिकार र प्रेस स्वतन्त्रताको लागि जेल जाने, मृत्युदण्डको सजायसम्म भोग्न तयार हुने, 33 वर्षको सजाय भोगेर आएको म यदि बहुदल आउँदैन थियो भने म 33 वर्ष त्यहीँ हुन्थेँ, होइन? आजीवन कारावासको सजाय भोगेर आएको म मान्छेलाई तपाईँ प्रश्न सोध्नुहुन्छ भने मेरा जति तपाईँ कोही मिडिया मान्छे मानव अधिकार प्रेस स्वतन्त्रताका लागि लड्नुभएको छ भने म सार्वजनिक रूपमा बहस गर्न तयार छु। त्यस कारण यस्तो आरोप लगाउनुभन्दा पहिले आकाशतिर थुकेर अनि म सुरक्षित हुन्छु नभनौँ, आफ्नै मुखमा पर्छ, यति मात्रै भन्छु म।
ठिक छ। प्रधानमन्त्री ओलीले चुनाव अगाडि पनि विभिन्न सपनाहरू बाँड्नु भएको थियो र त्यस पछाडि पनि सपनाहरू चाहिँ बाँड्ने क्रम रोकिएन, तर काममा प्रगति भएको देखिएन। उहाँले त्यो मध्ये भन्नुभएको थियो कि आफ्नै पानी जहाज, आफ्नै पेट्रोलियम खानी लगायत कुराहरू पनि उहाँले गर्नुभएको थियो, तर यसमा केही प्रगति भएको छ? के भएको छ?
तपाईँ अब पानी जहाजको सम्बन्धमा सहमति, समझदारी, वैदेशिक सम्बन्ध त्यो अगाडि बढेको छ, कार्यालय स्थापित भएको छ र यही सपना बाँडेकै कारणले कोशीमा अब के स्टिमर चलिसक्यो, प्राइभेटले किन नहोस्, अस्ति नै पनि चल्थ्यो होला नि। सपना बाँड्यो भन्छ नि मान्छे। सपनामा अनि त्यो व्यवहारमा साबित भयो। अब केही समयपछि तपाईँ नारायणीमा पनि स्टिमरहरू पानी जहाजको स्वरूपमा चलेको पनि देख्नुहुन्छ। र अब हामी बिस्तारै कालुघाटदेखि नारायणीसम्म या कोशीदेखि कहाँसम्म ल्याउनु पर्ने हो त्यो बारेमा पनि प्रक्रिया बराह क्षेत्र
बरा क्षेत्रसम्म, कोशीदेखि बरा क्षेत्रसम्म 3.5 किलोमिटर पानी जहाज आउँछ
पानी जहाज हामी सहज रूपमा पानी जहाज चढ्छौँ, एक सहज रूपमा।
सहज रूपमा।
दुई, तपाईँ रेलको कुरा गर्ने हो भने एकदम यो सपना बाँडेको भन्थे, तर तपाईँ सपना कसैले बाँड्यो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले रेलको चित्र बनाएर भोट मागेन, रेल बनाउँछु भन्यो, तर त्यही नेपाली काङ्ग्रेसले रेलको चित्र बनायो।
कहिलेसम्म चढ्छौँ?
केटा केटीलाई उफारेर बालुवाटारमा कागजको पानी जहाज बनाएर लानेहरूले नै आफ्नो घोषणापत्रमा पानी जहाज र रेलका चित्रहरू बनाए तिनीहरूले। अनि यो सपनाले केपी ओलीले अरू पार्टीलाई पनि गाँज्यो भन्ने प्रमाणित भयो कि भएन? त्यसैले मुर्झाइरहेका सपनाहरू हामी के गर्न सक्दैनौँ। दोस्रो
अन्तिममा तपाईँलाई म एउटा क्वेसन राख्न चाहन्छु।
विश्वयुद्धपछि मुर्झाइरहेका मूर्छित परेका सपना जगाउने महान कार्य गरेकोले हामीले सम्मान पो गर्नु पर्यो त्यो महान पुरुषलाई।
जब प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले तपाईँहरूलाई आरोप लगाएको छ कि सरकार अधिनायकवादी भएको, सङ्घीय व्यवस्थाप्रति उदासीन भएको, राष्ट्रियताको नारा चाहिँ लम्पसारवादमा परिणत भएको, संस्थागत भ्रष्टाचार बढेको, राज्य संरचना पार्टीकरण भएको आरोप लगाएको छ। यसमा तपाईँहरूको छोटकरीमा
छोटकरीमा म बताउँछु, अनिस शाक्यलाई गोली हान्ने मान्छे प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, बन्दुकको आँखा हुँदैन भन्ने उहाँ नै हुनुहुन्छ, होइन? तपाईँलाई म धेरै लामो जान्न। अनि टाउकाको मूल्य तोक्ने उहाँहरू नै हुनुहुन्छ, यो पनि म धेरै भन्न चाहन्न। अनि हामीलाई अधिनायकवादी भन्नेले हामी सिंहदरबारबाट जुलुसमा आउँदा दरबार सुरुवालसहित आउने सांसदहरूको टाउको फुटेको अहिले पनि भिडियो क्लिपहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले उहाँहरू हामीलाई अधिनायकवादी भन्न उहाँहरूले अलि सुहाउँदैन, किनभने उहाँले अधिनायकवादी काम के हो भन्ने व्यवहारबाट देखाउनु भएको छ। सो लोकतन्त्रवादी क्रियाकलाप के हो हामीले देखाउँदैछौँ र हामी उहाँहरूलाई समेत सम्मानपूर्वक अगाडि बढाउँछौँ। र उहाँ हामी हरेक नागरिकको अधिकार के हो, स्वतन्त्रताको हक के हो, त्यसलाई हामी व्यवहारमा लागू गर्छौँ र प्रमाणित गर्दै गएका छौँ। हामीमाथि उहाँहरूले त के भने हामी बसेको कुर्सी पनि, झलनाथ खनाल बसेको कुर्सी पनि कुनै दिन काङ्ग्रेसको मन्त्री कृषि मन्त्री हुन जाँदा कुर्सी फेर्छु भन्नेहरू अधिनायकवादी हुन् कि संस्थागत रूपमा हामीले लोकतन्त्रलाई बलियो बनाउने अधिनायकवादी हो? यो दुनियाँले जजमेन्ट गर्दै जान्छ। हामी निरन्तर कसैले प्रश्न उठायो भने नाजायज हामी रहेछौँ, सुध्रिन्छौँ, नत्र नाजायज कुराहरूको पछि लाएर अल्झिएर बस्ने फुर्सद हामीलाई छैन, लगातार अगाडि बढ्छौँ।
हस्, यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद।
यस्तो मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हामी इस्यु अफ the डेमा नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री र वर्तमान सांसद खगराज अधिकारीसँग थियौँ। हामीले नेकपा एकीकरण प्रक्रिया, सरकारका गतिविधि र विकास निर्माणका बारेमा पनि उहाँसँग कुरा गऱ्यौँ र हाम्रो निर्धारित समय सकिएको छ। भोलि हामी फरक विचार र फरक प्रस्तुतिसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।